प्रतियोगितामा मैले पनि आफ्नो प्रस्तुति हजुरहरू सामु राख्न पाएकोमा म आफूले आफूलाई एकदमै सौभाग्यशाली ठान्दछु र कार्यक्रम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। महोदय, अब म विषयवस्तुलाई अगाडि बढाउनका लागि अनुमति चाहन्छु। विक्रम 2019 डिसेम्बर 31मा चाइनाको वुहान सहरलाई एपिसेन्टर बनाई विश्वमै पहिलोपटक मानव जातिमा यो नोभेल कोरोना भाइरस विश्वमै पहिलोपटक मानव जातिमा नोभेल कोरोना भाइरस केस पहिचान गर्दाखेरि सुरुमा चाइना, त्यसपछि America, Australia, France, Belgium, USA, युकेमा यो तीव्र गतिमा, यो महामारी तीव्र गतिमा फैलियो। तर नेपालको सन्दर्भमा भन्यो भने विक्रमसम्म 2020 जनवरी 3मा यसले नेपालतर्फको बाटोमा पाइला चाल्यो। त्यसैले विक्रमसम्म 2020 जनवरी 23मा नेपालको एक विद्यार्थीलाई शुक्रराज ट्रपिकल सेन्टर मार्फत कोरोना परीक्षण गर्दाखेरि पोजिटिभ देखियो। महोदय, यो कोभिड-19लाई हामीले सुरु सुरुमा सामान्य रूपमा लिए तापनि यसले त गम्भीरताको पराकाष्ठा नै नाघ्यो नि। यसले हाम्रो नेपाल समुदायलाई मात्र होइन, विश्वका कैयौँ विकसित र शक्तिशाली राष्ट्रहरूमा पनि तहल्का मचायो। अब नेपालको कुरा गर्ने हो भने यसले नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र धार्मिक क्षेत्रमा निकै नै असर तुल्यायो। तर महोदय, सोच्नुपर्ने गहन कुरा त यो रहेको छ कि यसले शैक्षिक क्षेत्रमा कतिसम्म प्रभाव पार्यो त? किनकि शिक्षा मानव जीवनको त्यो अपरिहार्य कुरा हो, किनकि जुन बिना एउटा व्यक्तिको पुरा जीवनै अन्धकार रहन्छ। तर अहिलेको यो जुन यो विकराल र दर्दनाक परिस्थितिलाई हेर्ने हो भने मेरो देश नै कतै कतै अन्धकारको गतितर्फ धकेलिने त होइन। यो सोच्दाखेरि मेरो मुटु नै चसक्क घोसेर आउँदछ। यो कोभिड-19मा भएको लकडाउनको कारणले गर्दाखेरि करिब 91.3% विद्यार्थीहरू राष्ट्रव्यापी बन्दमा परे भने त्यसबाट बाहेक अरू विद्यार्थीहरू स्तरीय बन्दमा परे। विश्वमा 186 मुलुकहरूमध्ये 90 मुलुकमा पठन पाठन नै ठ्याप्प गरियो, जसको कारणले गर्दाखेरि अरबौँ विद्यार्थीहरूको पठन पाठन लथालिङ्ग भयो। अब नेपालको कुरा गर्ने हो भने नेपालमा 35,055वटा विद्यालयमा पठन पाठन बन्द गर्यो, जसको कारणले गर्दाखेरि करिब 72,14,000 विद्यार्थीहरूको पढाइ लथालिङ्ग भयो। अनि अहिलेसम्म करिब 10 वर्षभन्दा मुनिका बालबालिकाहरू करिब 5,565 जनामा सङ्क्रमित पुष्टि भइसकेको छ भने 11 वर्षदेखि 20 वर्षसम्मका बालबालिकाहरू करिब 14,630 जनामा यो कोरोना पुष्टि भएको छ। अहिले देशलाई कसरी उन्नतिको बाटोतर्फ लम्क्याउने भन्ने विषय भन्ने सोच्ने समयमा अहिले आफ्नो सिप, क्षमता र दक्षतालाई पैताला मुनि कुल्चिएर एउटा बन्द र अँध्यारो कोठामा गुम्सिएर बस्नु परेको छ। अनि आफ्नो परिवारको आर्थिक अवस्था र आफ्नो आमा बाबाको बेरोजगारीको कारणले गर्दाखेरि हातमा कपी र कलम लिने ती कोमल र कलिला हातमा अहिले हम्मर समातेर ढुङ्गा र गिटी फुटाएको हामीले सडकका प्रत्येक गल्ली गल्लीहरूमा देखिरहेका छौँ। किनकि महोदय, हाम्रो देश नेपालको वास्तविकतालाई निहाल्यो भने हाम्रो देशमा यही कोभिड-19ले प्रचुरता लिइरह्यो भने हाम्रो देश अहिले हाम्रो देशका जनताहरू रोगले भन्दा भोकले मर्छन् कि भन्ने त्रास छ। महोदय, अब म अन्त्यमा के कुरालाई पनि जोड्न चाहन्छु भने यो कोभिड-19ले शैक्षिक क्षेत्रमा मात्र होइन, विद्यार्थीको मानसिक क्षेत्रमा पनि निकै नै प्रभाव पारेको छ। किनकि विद्यार्थी त्यो फुल हो जसलाई फक्राउन दिनुपर्दछ, तर यो कोभिड-19ले गर्दाखेरि विद्यार्थीका आकाङ्क्षा र आवश्यकताहरू दबिएर बसेका छन्। यो सुन्दर आँखाले यो सुन्दर संसारलाई निहाल्दै प्रकृतिसँग जुझ्नुपर्ने र ज्ञान र अनुभव, ज्ञान र कौतूहलताको समुद्रमा डुबुल्की मार्दै नयाँ नयाँ अनुभवहरू बटुल्नु पर्ने समयमा एउटा बन्द कोठामा गुम्सिएर बस्नु परेको छ, जसको कारणले गर्दाखेरि विद्यार्थीहरू डिप्रेसनमा गई, हजारौँ विद्यार्थीहरू डिप्रेसनमा गई आत्महत्याको भागी समेत भएका छन् केही विद्यार्थीहरू। त्यसैले महोदय, अब म नेपाल सरकारसँग के अपिल गर्न चाहन्छु भने विशेष गरी यो जस्तो सुकै महामारी आए पनि विशेष गरी विद्यार्थीको शैक्षिक स्तरलाई बढी ध्यानमा राखेर विभिन्न योजना तथा नीति नियमहरू लागू गर्नुपर्दछ र विश्व स्वास्थ्य सङ्गठनले पनि विद्यार्थी तथा बालबालिकालाई नै बढी ध्यानमा राखेर योजना तथा नीति नियमहरू अवलम्बन गरेको खण्डमा देशका मेरुदण्ड र भविष्यका ऊर्जा विद्यार्थीहरूको जीवन सधैँ नै जगमगाइरहनेछ। हस्त, यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्गाउँछु र यतिका समयसम्म मेरा तर्कहरू धैर्यतापूर्वक सुनिदिएकोमा तपाईँहरूमाथि हार्दिक कृतज्ञता जाहेर गर्दै आगामी दिनहरूमा पनि आफ्ना प्रस्तुतिहरू हजुरहरू सामु राख्ने मौका पाऊँ भन्दै म यहाँबाट बिदा लिन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।